हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाओ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाउ। संसारको गरमको भयले डराई घुम्दा हो अब यथा न कतै नपाई। आए प्रभु शरणमा वथन देऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। यो देह पोस्कन जित अनेक भारी खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। हे श्रीमन्नारायण नारायण। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् पतिवासका रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री श्रीमद्भागवत महापुराण की जय। जय राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको द्वितीय स्कन्धको अथाष्टम अध्यायमा पाठ पारायण गर्न गइरहेछु। अष्टम अध्यायमा अब राजोवाच ब्राह्मणं चोदितो ब्राह्मणं गुणानुयसं गुणस्य च यस्मै यस्मै यथा प्रायं नारदो देवदर्शनम्। एतदेदितुमिच्छामि तत्त्ववेदं विदं पर हरे दूतप्रियत यस्यं कथा लोकसुमङ्गला। कथयस्यं महाभागं यथा यताहमखिलामात्मनि कृष्णे निवेशं निसङ्गं मनक्षयं कलेवरं। ऋणव्यतं श्रद्धयां नित्यं गृणतस्यं स्वचेष्टितं कालेन नातिर्घृणं भगवानं विशते हरि। प्रविष्टं कर्णरन्ध्रग्रेणां स्वानां भावसरोरुहं धुनोति समलं कृष्णं सलिलस्यं यथावसर। दौतात्मा पुरुषं कृष्ण पादमूलं न शुञ्चति मुक्त सर्वं परिक्लेश पान्थं स्मरणं यथा। एतधातु मतो ब्राह्मणं देवाः समं धातुभिः हेतूनां वा भवन्तो जानते यथा। असेद्यं दूतरात पद्मां लोकसमस्थानं लक्षणम्। यावानयं वै पुरुषं यता वयं पृथक् तावानं साविते प्रोतं समस्ता वयं भवानि च निव। अजसृजते भूतानि भूतात्मां येनुग्रहात् ददृश्यं येन तद्रूपं नाभिपद्मं मुद्दवम्। सयापि यत्र पुरुषो विश्वथूलं युद्धपरात्पयं मुक्त्वां भयात्मानमायेष श्वेतं सर्वगुहाशयम्। पुरुषा भयं वैलोकां सपालं पूर्वकल्पिता लोकैरसुमुख्याद्भयतां सपालैरिति सुसुरम।
यावानं कल्प विकल्पो या वा यथा कालो मुनिमीयते उत भव्यं भवच्छन्दब्ध आयुर्मानं च यत् सतः। कालस्यानुगते यार्यां तु लक्ष्मणवि बृहस्पति यावशं कर्मगतयों द्वादशी दीर्घसमुत्तम। यस्मिन् कर्म समवायो यथा योनोपगृह्यते गुणानां गुणिनां चैव परिणामं विश्वसतः। भूपातालं ककुभ्यों ग्रहनक्षत्रं भूभृताम सरित सतमुद्रे मुद्रदीपानां सम्बर चैव चैधरुदुकामस। प्रमाणं मण्डलं कोशस्य ब्रह्मभयन्तरं वेदं महतां चानुचरित्रं वर्णाश्रमं विनिश्चय। युगानि युगमानं च धर्मयज्ञं युगे युगे अवतारानुचरित्रं यथार्चयतमं हरे। नृणां साधारणो धर्म सविशेषं यादृश स्त्रीणां राजर्षीणां च धर्मं कृच्छतेषु जीवताम। तत्त्वानां परिसख्यानां लक्षणं हेतुलक्षणं पुरुषार्थनं विधि योग स्यात् ध्यात्ममित कस्य च। योगेश्वरै श्रयगतिलिङ्गं भङ्गतसु योगिनां वेदोपवेदं धर्माणामितिहासं पुराणयो। सम्बलं सर्वभूतानां विक्राणं प्रतिसङ्ग्रहम् इष्टापूर्तस्यं काम्यानां त्रिभगस्यं च यो विधि। यच्चानुसायिनां सर्गं पाखण्डस्यं च सम्भवम् आत्मनो बन्धमोक्षौ च व्यवस्थानं स्वरूपतः। यथा सतो तन्त्रो भगवानं विक्रीडस्यं तात्मया यया विसृजां वा यथा सा मायामदास्त्यं साक्षितवतीति वो। सर्वमेतश्चं भगवानं प्रवक्ष्यं मेनु पूर्वस तत्त्वर्षौदादासो प्राणायं मानुमुने। अन्नप्राणं हि भगवानं परमेष्ठिं यथा स्वयम्भो परे चेहानुतिष्ठन्ते पूर्वेषां पूर्वजैकृतम्। न मे शवं परायन्ते ब्रह्मणं नत्र सनादमि पदोच्युतं प्योसमन्यन्त्रं कोऽपि तातं धृजातः। सुतोवाच स उपामन्त्र्यो राज्ञां कथयामि सतपते। ब्रह्मरातो वृषं प्रेतो विष्णुरातेन संसदि। प्राहं भागवतं नामं पुराणं ब्रह्म समामितं ब्राह्मणे भगवत प्रोतं ब्रह्म ब्रह्मकल्प उपागते। यदात परीक्षितं दृशवं पाण्डु नामं निर्वृच्छति। अनुपूर्वेणं तत्सर्वामाख्यानं तुमुपचक्रमे। इति श्रीमद्भागवते महापुराणे द्वितीय स्कन्धे प्रश्ननिधि अष्टमो अध्याय। ओम श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। अब श्रीमद्भागवत महापुराणको द्वितीय स्कन्धको अष्टम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्न लागेको छु। कथामा भन्नुहुन्छ, कसले भन्नुहुन्छ भन्दा राजा परीक्षितले। के भन्नुहुन्छ त भन्दाखेरि राजा परीक्षितले सोध्नुभयो, के सोध्नुभयो भन्दाखेरि हे ब्रह्मरूप शुकदेवजी, हजुरलाई वेद वेद तत्त्वहरूमा हजुर एकदमै श्रेष्ठ हुनुहुन्छ। ब्रह्माबाट निर्गुण भगवानको गुणको विस्तारपूर्वक वर्णन गर्न प्रेरित भएका नारदले कस कसलाई कुन कुन प्रसङ्गमा प्रकारसँग उपदेश गरे सो कुरा हजुरबाट जान्न चाहन्छु भनेर राजा परीक्षितले शुकदेव स्वामीलाई सोध्नुभयो। एक अधुर कर्मा भगवानका कथाहरू लोकको परम कल्याण गर्ने हुन्, त्यसमाथि पनि सबैलाई भगवान दर्शन गराउन खोज्ने नारदको स्वभाव अथाह छ। यस सम्बन्धमा उनले भनेका कुरा मलाई सुनाउनुहोस्। हे महात्मा शुकदेवजी, आफ्नो आसक्ति रहित मनलाई सर्वात्मा कृष्ण भगवानमा तन्मय गराएर प्राण त्याग्न सक्ने गरी मलाई यो सब कथा सुनाएर उपदेश गर्नुहोस् भनेर राजा परीक्षितले सोध्नुभयो। कसलाई भन्दाखेरि शुकदेवजी स्वामीलाई सोध्नुभयो। जो व्यक्ति श्रद्धासँग नित्यप्रति भगवानको चरित्र सुन्दछ भन्दछ त्यसको हृदयमा भगवानले झट्टै चाँडोभन्दा चाँडो प्रवेश गर्नुहुन्छ। जसरी शरद ऋतु लागेपछि जलको मैलोपना हटेर जान्छ, त्यसै गरी कानको प्वालद्वारा आफ्ना भक्तहरूको भवमय हृदय कमलमा गएर बस्नुभएका भगवानले उनको मलिनता अर्थात् काम क्रोधलाई नाश गरिदिनुहुन्छ। जसरी बाटोको दुःख सहेर घरमा फर्केर आएको बटुवाले फेरि आफ्नो घर छोड्न चाहँदैन, त्यस्तै गरी हृदय शुद्ध भएको मानिसले श्रीकृष्णको चरणलाई एक क्षणका लागि पनि छाड्न चाहँदैन। हे शुकदेवजी, जीवनका पञ्चमहाभूतसित केही सम्बन्ध नभए तापनि यसको शरीर या पञ्चभूतले नै बन्दछ। यो सम्बन्ध जीवनको इच्छाले भएको हो अथवा कुनै कर्मको फलले भएको हो। हजुरले यो मर्म राम्रोसँग बुझ्नुभएको छ, कृपा गरी मलाई पनि बुझाइदिनु। पुराण पुरुषको नाभिबाट लोकको सृष्टिको कारणस्वरूप कमल उत्पन्न भयो भन्ने हजुरको कुराबाट यहाँ परमात्माले पनि जीवले झैँ आफ्नो परिमाण अनुसारको अङ्ग प्रत्यङ्ग धारण गरेको देखियो। यसो भएको खण्डमा त ती महापुरुष वा साधारण पुरुषमा विशेषता नै के भयो र? सर्वभौमय ब्रह्माजी जसको कृपाले समस्त प्राणीको सृष्टि गर्दछन्, जसको नाभि कमलबाट उत्पन्न भए तापनि उहाँको कृपाले मात्र उनले उहाँको स्वभावको दर्शन गर्न पाएका थिए। यस्ता संसारको स्थिति उत्पत्ति प्रलयका हेतु सर्वान्तयामी मायाप्रति परम पुरुष परमात्मा आफ्नो मायालाई त्यागेर कहाँ कुन रूपले शयन गर्नुहुन्छ सो कुरा पनि हामीलाई बताउनुभयो। पहिले हजुरले नै यिनै पुराण पुरुषको अङ्गबाट लोक र लोकपालहरूको रचना भएको हो भन्नुभयो। फेरि हजुरकै मुखबाट लोक र लोकपालद्वारा उहाँको अङ्गको सृष्टि भएको कुरा सुनाउनुभयो। यी दुवै कुराको तात्पर्य के हो हामीलाई बुझाइदिने बक्सियोस्। महाकल्प र त्यसको अन्तर्गत अवान्तर कल्प कति छन्? भूत भविष्य वर्तमान कालको कसरी अनुमान गरिन्छ? जीवहरूका आयुको केही परिणाम पनि छ कि छैन भनेर। हे दिश श्रेष्ठ, त्रुटि आदि कालको सूक्ष्म गति र वर्षा आदि थूल गति कसरी थाहा हुन्छ? विविध कर्मले गर्दा मानिसहरूको कस्तो र कति थरीको गति हुन्छ, यो पनि भन्नु। देव मनुष्य आदि गरिएका योनिहरू सत्व रजतम यी तीन गुणको फलस्वरूप प्राप्त हुने हुन्। यी योनिहरूको इच्छा गर्ने प्राणीहरूमध्ये कस कसले कुन कुन किसिमको पाप पुण्य गर्नाले कुन कुन योनि प्राप्त कसरी हुन्छ, यी सब विषयको वर्णन गर्नुहोस्। यसबाहेक भित्र र बाहिरबाट दुवै प्रकारका ब्रह्माण्डको परिणाम, महापुरुषहरूको चरित्र एवं वर्णन र आश्रयको मेद तथा यिनको धर्म पनि वर्णन गर्नुहोस्। भगवानका भिन्न भिन्न अवतारका परम आश्रयमय चरित्र युगहरूको भेद, यिनीहरूको परिणाम, प्रत्येक युगको धर्म पनि बताउनुहोस्। मानिसको साधारण धर्म र वर्णाश्रमको विशेष धर्म कुन कुन हुन्? भिन्न भिन्न व्यवसायका प्राणीहरूको धर्म एवं राजर्षिको तथा आपत्तिमा परेका मानिसको धर्म कस्तो हुन्छ त्यो पनि भन्नुहोस्। प्रकृतिका आदि तत्त्वहरूको सङ्ख्या, यिनको स्वरूप र लक्षणले के के हुन्? अष्टाङ्ग योगको विधि, भगवानको आराधनाको विधि कस्तो हुन्छ? योगेश्वरले के के ऐश्वर्य भेटाउँछन् तथा अन्त्यमा उनले पाउने गति कस्तो हुन्छ? योगीहरूको थूल शरीर कसरी लय हुन्छ? वेद, उपवेद, धर्मशास्त्र, इतिहास, पुराणको स्वरूप तथा तात्पर्य के हो? सम्पूर्ण प्राणीको उत्पत्ति थिर र प्रलय कसरी हुन्छ? यज्ञादि वैदिक कर्मको इनार पोखरी इत्यादि स्मार्त कर्मको, काम्य कर्मको तथा धर्म अर्थ काम रूप त्रिवर्गको साधनाको विधि कस्तो हुन्छ बताउनुहोस्। प्रलयको समयमा प्राकृतिकमा लीन भएका जीवहरूको उत्पत्ति कसरी भयो? पाखण्डी मनुष्य कसरी प्रकट हुन्छन्? आत्माको बन्ध मोक्षको स्वरूप त कसरी यो त्यो आफ्नो रूप अर्थात् ब्रह्ममा लीन हुनुहुन्छ? यी सबै कुरा बुझाउनुहोस्। भगवान परम स्वतन्त्र हुनुहुन्छ। उहाँले मायाद्वारा कसरी क्रीडा गर्नुहुन्छ र प्रलयकालमा मायालाई त्यागेर कसरी साक्षी झैँ उदासीन भएर रहनुहुन्छ? हे महामुने, क्रमैसँग म यी सबै विषय सुन्न चाहन्छु। हजुरको शरणमा परेको मलाई यी सबै कुरा यथार्थ रूपले वर्णन गर्नुहोस्। यी सब विषयमा हजुरलाई स्वयम्भू ब्रह्म सम्मान प्रमाण स्वरूप हुनुहुन्छ, किनकि हजुरको ज्ञान स्वतः सिद्ध छन्। अरू अरू मुनि आफूभन्दा अगाडिका मुनिहरूले भनेको विषय मात्र वर्णन गर्दछन्। हे ब्राह्मण, कुपित ब्राह्मणको श्राप नपरेको भए त हजुरको मुखारबिन्दबाट निस्केका श्रीकृष्ण भगवानका अमृतमय लीलाको पान गरिरहेको हुनाले अन्न जल त्यागेको भए तापनि मेरो प्राण निस्कने छैन। सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, साधु समाजमा राजा परीक्षितले भगवानको लीला कथा सुन्नका निम्ति यस प्रकारसँग प्रार्थना गर्दा सुखदेवजीले अति प्रसन्न भएर ब्रह्मकल्पको आरम्भमा स्वयं भगवानले ब्रह्माजीलाई सुनाएको र त्यही व्रत समानको श्रीमद्भागवत पुराण उनलाई सुनाउन लाग्नुभयो। पाण्डुवंशी शिरोमणि परीक्षितले उनीसित जुन जुन प्रश्न गरेका थिए ती सबैको क्रमैले जवाब दिन थाल्नुभयो भन्ने सम्मको कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मा।